खाद्य विभागले तीनवटा लौका परीक्षण गरिसके पछाडि त्यसको बिल पठायो जम्मा 85,000। 85,000 भने 85,000। ए भाइ, पानी ल्याऊ त, पानी ल्याऊ त, पानी ल्याऊ त। आमामामामा, तीनवटा लौका परीक्षणको 85,000। यो पनि नखाउँ, यसमा पनि के मिसाएको छ, के मिसाएको छ, लैजाऊ प्लिज। अब देख्नु भएन।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ यमन मेरो नाउँ, यमन मेरो नाउँ।
अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ म हेर्दै जानुहोला। अभिवादन। प्यारा प्यारा दर्शकहरू नमस्तुते। आराम रही आरामको कामना गर्दै स्वागत गर्न चाहन्छौँ कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। सरकारको अधिकांश वार्षिक बजेट नयाँ नयाँ गाडी खरिद गर्दैमा सत्यानाश हुने रहेछ। कुरो हो पनि। हाम्रा मन्त्री, सभासद, नेता, हाकिमहरूलाई पुराना गाडी भएर चल्दैन, नयाँ ब्रान्ड न्यू महँगो गाडी नभएसम्म उहाँहरूलाई निन्द्रै लाग्दैन। मैले एकजना मन्त्रीलाई सोधेँ, मन्त्रीजी नेपालका सरकारी कार्यालयमा हजारौँ पुराना गाडीहरू छन् जसलाई मर्मत सम्भार गरेर चढ्न पनि त सक्नुहुन्छ, त्यसो किन गर्नु भएन, नयाँ नै किन चढ्नुभयो? मन्त्रीजीले भन्नुभयो, के कुरा गरे मनोजजी, हामी समृद्ध नेपालको यात्रामा छौँ। समृद्ध नेपालको यात्रा वृद्ध गाडीमा चढेर सम्भव छ? देशमा सङ्घीयता त आयो, तर सङ्घीयता सँगसँगै आएको प्रदेश, प्रदेशका मन्त्री, मुख्यमन्त्री, सचिवहरूलाई बस्ने निवास आएको छैन। त्यसैले अहिले प्रदेशका मुख्यमन्त्री, सचिव, मन्त्रीहरू पुराना बन्द भएका कारखानामा बसिरहेछन्। कोही जनकपुर चुरोट कारखानामा बसेका छन्, कोही हेटौँडा कपडा उद्योगमा बसेका छन्, कोही भिरकुटी कागज, मतलब विभिन्न ठाउँमा बसेका होलान्। अहिले मलाई लाग्छ, पहिला पहिला हामी विरोध गर्थ्यौँ, यी पुराना कल कारखाना कसले बन्द गर्यो त्यसको विरोध गर्नुपर्छ। मलाई लाग्छ आज धन्न ती कल कारखाना बन्द भएका थिए र हाम्रा मुख्यमन्त्रीहरू बस्न पाउनुभयो र सङ्घीयताको इज्जत बाँच्यो। कल्पना गर्नुहोस् त, ती कल कारखाना चलिरहेका थिए भने यो बिचरा सङ्घीयताको अवस्था के हुन्थ्यो होला। मेरो अनुरोध छ, अब केही समय त बसे, अब यसो गरौँ, ती कल कारखाना खोल्नुपर्छ, त्यो कल कारखानाबाट मुख्यमन्त्रीहरूलाई निकालिदिउँ, अनि हाम्रा चिडियाखानाका चराचुरुङ र जनावरलाई जङ्गलतिर लखेट्थ्यौँ, अनि हाम्रा प्रदेशका मुख्यमन्त्री, मन्त्री र सचिवहरूलाई चिडियाखानामा हालिदिउँ। आखिर बस्ने त हो नि। नेपाली जनताको एउटा डिमान्ड छ राजनीतिक पार्टीहरूलाई कि अब यो गाला चाउरेका, यसो गरेका, दाँत फुक्लेका, गर्ने होइन, आँखा कमजोर भएका नेताहरूलाई ससम्मान पार्टीबाट रिटायरमेन्ट दिएर, अघि मैले भनेको थिएँ नि चिडियाखाना, ए सरी चिडियाखाना होइन, के अरे वृद्धाश्रममा राखिदिने। किनभने जनताबाट डिमान्ड उठिसकेको छ। तर नेतालाई लाग्दो फेरि नेता होइन पदमा बस्न नपाउँदा गाह्रो होला, के गर्ने भन्ने चिन्ता पनि होला। चिन्ता नलिनुहोस् आदरणीय ज्येष्ठ नेतृत्वजीहरू, हरिवंश दाईले भनिदिइसक्नु भएको छ, तपाईँ पार्टीबाट निस्किए पनि गीत गाएर बस्नुहुन्छ, बुढो हुन मन छैन मैले के गर्ने, न त यसलाई बिहा गर्ने न त प्याक गर्ने।
राजनीतिमा रिटायरमेन्टको कुरा गरिए पनि कलाकारितामा चाहिँ यो रिटायरमेन्टको डिमान्ड हुँदैन, किनभने कलाकारिता भनेको कहिल्यै पनि रिटायर्ड हुँदैन, यो सधैँ सक्रिय हुन्छ, सधैँ क्रियाशील हुन्छ। आउनुहोस् हेरौँ आजको ढुक्क कुराकानी। प्यारा दर्शक कमरेडहरू, अभिवादन। भनिन्छ मान्छे एक्लै जन्मिन्छ, एक्लै बढ्छ र एक्लै मर्दछ। वास्तवमा यो कुरा मेरो जीवनमा पनि लागू हुन्छ। बाबुराम भट्टराईजीसँग 30औं वर्ष भने 35औं वर्ष सहकार्य गरियो, तर अहिले हामी आफ्ना बाटामा छौँ र संसारमा यस्ता थुप्रै मने जोडीहरू टुटेका उदाहरण पनि छन्। तर संसारमा नेपाल एउटा चिजले प्रख्यात छ कि एउटा जोडी 40-40 वर्षसम्म सँगसँगै हिँडिरहेछ। न तिनीहरू एउटै बाबुआमाका छोराछोरी हुन्, न उनीहरूको मने कुनै रगतको नाता छ, तर पनि मने यतिका वर्षसम्म संसारलाई उदाहरण दिएर मने नेपाली कला क्षेत्रमा स्थापित रहेको जोडी मोह जोडी। यहाँहरूलाई थाहा छ, मैले अघिल्लो पटक हरिवंशजीलाई मैले यो ढुक्कसँग कुराकानी गर्न बोलाएको थिएँ। आज म अत्यन्तै भावुक पनि भएको छु, हर्षित पनि भएको छु, एउटा लेजेन्डलाई भेट्नका लागि आतुर पनि भएको छु। मदन कृष्ण श्रेष्ठजी आज मेरो पाहुना हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
प्यारा दर्शक कमरेडहरू, तपाईँले देखिसक्नु भएको छ मदन कृष्णजी भनेर मैले बोलाएँ, तर उहाँको साथमा दुईजना युवा युवती पनि हुनुहुन्छ र यी युवा युवती तपाईँले चिनिसक्नु भएको हुनुपर्छ कि मदनजीको सुपुत्र हुनुहुन्छ यमनजी। तपाईँलाई पनि अभिवादन छ।
नमस्कार, धन्यवाद।
तपाईँ त युवा मान्छे लाल सलामै भन्नुहोला,
म त युवा पनि हो, बा पनि हो मेरो बच्चाको।
युवा पनि हो, बुबा पनि हो। यता तपाईँ देख्दै हुनुहुन्छ मने मदनजीकी सुपुत्री सराना श्रेष्ठजी, छोरीलाई पनि स्वागत छ।
धन्यवाद हजुर, thank you so much.
How are you? Are you fine?
I am so so fine.
You also okay?
I am extremely fine.
Pyara दर्शकहरू, मैले अङ्ग्रेजीमा किन बोलेँ तपाईँलाई गेस गरे हुनुपर्छ। सरानाजीबाटै म कार्यक्रम सुरु गर्छु। मदनजी चाहिँ मेरो प्रमुख गेस्ट हुनुहुन्छ। तपाईँ वर्षमा दुई पटक मने Nepal to America, America to Nepal गर्नुहुन्छ।
हजुर,
यो पैसा बढी भएको हो कि अरू कुनै कारण छ, बताइदिनुहोस्।
यो पैसा बढी भएको होइन, बाको माया बढी भएको अनि बुवालाई भेट्नलाई नेपाल आइरहन्छु। प्लेनको टिकट चाहिँ अलिक महँगो भयो, मसँग पैसा बढी भएन, प्लेनको टिकट चाहिँ महँगो छ, तर त्यो सबै कुरालाई उछिनेर म बाको मायाले म नेपाल आइरहन्छु र देशको पनि मायाले।
टिकट तपाईँ आफै टिकट काट्नुहुन्छ कि ज्वाइँले काटिदिने?
टिकट त अहिले टिकट काट्ने चलन त छैन, तर पैसा प्रिन्ट मात्र गर्ने चलन छ।
Ticket print गर्ने हो।
अमेरिकामा प्रिन्ट होला, नेपालमा त काट्ने नि भन्छन्, ढुक्क हुनुहोस्।
ज्वाइँले नै उ गरिदिनुहुन्छ, उद्घाटन गरिदिनुहुन्छ पैसाको।
अब दर्शक कमरेडहरू, तपाईँलाई थाहा छ आगामी साता संसारभरि फादर्स डे, माफ गर्नुहोला, पिताको मुख हेर्ने दिनको रूपमा मनाइँदैछ। त्यही सन्दर्भमा हामीले आज नेपाली कला, साहित्य र सामाजिक क्षेत्रको तिनवटै क्षेत्रको निकै उच्च ठाउँमा रहनुभएका मदन कृष्णजीलाई उहाँको सपरिवार सहित, सपरिवार त होइन होला, बुहारी छुट्नुभयो,
सब
बुहारी छुट्नुभयो, ज्वाइँ छुट्नुभयो, नाति छुट्नुभयो,
सुन्नुभयो, सुन्नुभयो,
नातिनी छुट्नुभयो,
नातिनी
घरतिरको छिमेकीहरू छुट्टे,
छिमेकी।
छिमेकी।
धेरै छ नि।
तपाईँ त लामो समयदेखि अमेरिका बस्नुभयो, तर विगत 2-3 वर्ष 5 वर्षदेखि नेपालमै हुनुहुन्छ। पुरै ट्रम्पजीलाई लाल सलाम भनिदिनु भयो हो कि अरू कुनै आउने जाने चलिरहेछ?
होइन, म आउने जाने त गरेको छैन, धेरै भइसक्यो, 6-7 वर्ष हुन लाग्यो म नेपाल फर्केको। अब अहिले नेपालमा,
ए, मैले 5 मात्रै भने म हिसाबमा त्यति राम्रो छैन, 33 नम्बर मात्रै आएको हो।
तर म अब नेपालमै बस्छु भनेर 6-7 वर्ष अगाडि फर्केको, बसेको बसेको छु, जानु पनि मन छैन, यतै रमाइलो छ।
भनेको पैसा पुग्यो र फर्किनु भयो कि अरू कारण छ?
होइन, पैसै पनि सबै चिज होइन रहेछ नि त जिन्दगीमा।
होइन, परिवार साथीभाइ नै सबैभन्दा ठुलो चिज रहेछ। पैसा भनेको त त्यस्तै हो। पैसाको फेरि कहिले मुख हेर्नु पाइँदैन, जहिले पनि ढाड मात्रै हेर्नुपर्ने हुन्छ, सुइँ सुइँ गइरहन्छ।
सबै एटिएमबाट ल्याउने होला।
छैन।
अब म सबैभन्दा पहिले त उहाँहरूसँग कुरा गरेँ, अब सम्पूर्ण समय म तपाईँसँग बिताउने प्रयास गर्छु, तर उहाँ हाम्रो साथमै हुनुहुन्छ र बिचबिचमा उहाँका हामी कला पनि सुन्नेछौँ। तपाईँलाई सम्झना छ हामी पहिलोपटक कहाँ र कसरी भेटेका थियौँ?
सम्झना छ। सबभन्दा पहिले बुद्धनगरमा भेट भएको थियो तपाईँसँग। बुद्धनगरमा तपाईँ हुनुहुन्थ्यो। त्यो बेला आन्दोलनहरू चलिरहेको थियो। त्यहाँ एकजनाले सायद कृष्ण केसीले जस्तो लाग्छ, कृष्ण केसीले एकचोटि तपाईँ हाम्रो अध्यक्षजीसँग एकचोटि भेटाउँछु हिँड्नुहोस् भन्यो। अनि हरिवंश र मलाई लिएर गयो। बुद्धनगर चन्द्र पुरा गन लिएर बसेको, गेटैदेखि गनै गन, भर्याङ भर्याङ पनि गन, कोठा छिर्ने ठाउँ पनि गनै गन लिएर बसेको थियो। त्यहाँभित्र छिरेँ अनि तपाईँ भेट भयो। फेरि एकछिन बसेपछि अनि तपाईँ पहिलो प्रश्नै सोध्नु भएको थियो, पैसा चाहिँ कति कमाउनु भयो तपाईँले भनेर सोध्नु भएको थियो तपाईँले। अनि मैले भनेको थिएँ, हामी पैसाको पछि लागेको छैनौँ, कामको पछि लागेको छौँ। कामको पछि लाग्दाखेरि पैसा आएको छ, खान लाउनलाई दुःख छैन भनेको थिएँ। अनि उमेर चाहिँ कति भयो तपाईँको भनेर पनि सोध्नु भएको थियो तपाईँले। अनि मैले यहाँको नि भनेर सोधेँ, तपाईँले चाहिँ म 10 सालको भन्नुभयो, म 7 सालको भनेर भन्नुभयो। ए भनेर भन्नुभयो।
भनेपछि हामी दाजुभाइ मध्ये तपाईँ दाई पर्नुभयो।
परेछु।
मदन दाईलाई म दाई भनेर सम्बोधन गर्छु। सायद मिडियामा पहिलोपटक प्रचण्डले कसैले दाई भनेर सम्बोधन गरेको पहिलो हुनसक्छ। आज तपाईँसँग एउटा प्रश्न सोध्न वास्तवमा मैले बोलाएको छु। नेपाली राजनीतिमा पार्टीहरू फुटेको फुटै गर्छन्, कुनै पनि नेता मन्ने मिलेर बस्ने एउटा इतिहास पनि छैन। त्यस तपाईँको तर्फबाट हामी एउटा मन्त्र चाहन्छौँ कि त्यो यति लामो समयसम्म एउटै संस्थामा मनमुटु एउटै कर्मसहित कसरी बस्न सकिन्छ?
इमान्दारिता सबभन्दा ठुलो चिज, इमान्दारी हुनुपर्छ। इमान्दारितामा कुनै पनि खुस्किनु हुने, चिप्लिनु हुँदैन। अनि अर्को कुरा, मानिस भनेको विभिन्न नेचरकै हुन्छ। कुन्नो कुन्नो पानी मुन्नो मुन्नो विचार भनेपछि व्यक्तिपछि फरक सोचाइ, फरक एङ्गल हुन्छ। एकले अर्कोलाई समझदारी लिन सक्नुपर्छ। मैले भनेको चिज कति हरिवंशलाई चित्त बुझ्दैन, हरिवंशले भनेको कुरा मलाई कति चित्त बुझ्दैन। तर म हरिवंशले के भने मलाई चित्त नबुझे पनि म एक चिज भएन भनेर भन्छु। किन भन्यो, उसको के एङ्गल के हो त्यो उसको एङ्गल हेर्छु म, उसको कुन एङ्गलबाट भन्यो त्यो बुझ्छु।
अझ एउटा कुरो बताइदिनुहोस् कि
र कतिपय कुरा हरिवंशले मलाई सहेको हुन्छ, कतिपय कुरा मैले उसलाई अन्डरस्ट्यान्ड गरेको हुन्छु। यसरी नै अगाडि बढ्छ। आफै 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 ठुलो, आफै आफै मात्र जे पनि ठिक भन्यो भने बिग्रिन्छ।
आज तपाईँले ढुक्कसँग बताइदिनु पर्ने हुन्छ कि 40 वर्षसम्म तपाईँहरू जुन सहकार्य गर्दै हुनुहुन्छ र अरू 40 वर्षसँगै जानुहोस्, मेरो शुभकामना छ। हामीले त बाबुरामजीसँगको यात्रा बढाउन सकेनौँ। अब यो बिचमा हरिवंशजीको सबभन्दा मनपर्ने तपाईँको बानी के हो? प्रश्न अलि मिलाएर भन्न जानिन, क्षमा गर्नुहोला। तपाईँलाई हरिवंशको कुन चाहिँ बानी सबभन्दा मनपर्छ र मन नपर्ने बानी पनि सँगै भनिदिन सक्नुहुन्छ?
अस्ति हरिवंश आउनु सोध्नु भएन, के भनेको थियो?
सोधेँ, मदन दाईको मन नपर्ने बानी भनेको म भन्न सक्दिनँ, उहाँले आफै भन्नुपर्छ भन्नुभयो।
हरिवंशले भन्नुपर्छ। हरिवंश मेरो मनपर्ने बानी पनि हरिवंशसँगै सोध्नुपर्छ, मन नपर्ने बानी पनि हरिवंशसँगै सोध्नुपर्छ। यो
भनेपछि थुप्रै कुरा हुन्छन् जो भनिहाल्यो भने यति मिठो सम्बन्धमा दरार आउँछ भन्ने हिसाबले नभन्ने हो कि अरू कुनै कारण हो?
होइन, दरार आउनु पनि खास केही कारणै छैन। हामी जहिले पनि यत्रो वर्ष दरार आउने काम नेचर भइदिएको भए 40 वर्षसम्म हिँड्नै सकिँदैन थियो। 40 वर्ष भनेको ठुलो एचिभमेन्ट हो, एउटा इक्जाम्पलै लाग्छ हामीलाई पनि। एउटा वर्ल्डमै कम छ यस्तो, मिलेर काम गर्ने धेरै छन्, तर आर्ट फिल्डमा अलि इगोइस्ट फिल हुन्छ। आर्ट फिल्ड भनेको अलिक प्रायः त्यसो भइरहेको हुन्छ होइन, तँभन्दा म एकदम गजब यसो खुबी भएको मान्छे भने जस्तो अलिक इगो हुने खालको। यो चिजमा हामी 40 वर्ष अगाडि बढ्नु भनेको हिजो आजै पनि हामी हरिवंशको घरमा कम्खुमा एउटा सानो घर बनाएको छ उसले, त्यहीँ सुतेर त्यहीँ हिजो खाएर आज बिहान उसै घरबाट आएको छु। चलिरहेको छ हाम्रो जिन्दगी।
कहिलेकाहीँ त्यस्तो दिन आएन, काम गर्दा गर्दै काम गर्ने शैली नमिलेर 2-4 दिन ठुस्स परेर एउटाको अनुहार एकातिर अर्कोको अर्कोतिर भयो जस्तो?
त्यस्तो धेरै पटक आउँछ, तर 2-4 दिन ठुसो पर्नुपर्ने कारण थिएन। धेरै आउँछ, मिल्दैन। मैले एउटा भनेको छु, उसले एउटा भनेको हुन्छ, मैले पनि ठिकै भनेको जस्तो हुन्छ, उसले पनि ठिकै भनेको जस्तो लागेको हुन्छ, तर कम्प्रोमाइज गर्छौँ। कम्बाइनली काम गर्दाखेरि कतिपय ठाउँमा कम्प्रोमाइज पनि गर्नुपर्छ।
म सरानाजीलाई सोध्न चाहन्छु, बा र हरिवंश अङ्कल प्राय 24 घन्टामा 18-19 घन्टा सँगसँगै हुँदाखेरि यी हाम्रा बा हुन् कि हरिवंशका साथी हुन्, कन्फ्युज हुँदैन?
बच्चामा त हुन्थ्यो, अहिले बुझेपछि चाहिँ हुँदैन। त्यो अस्ति भर्खर पनि ड्याडीले भन्नुभएको थियो कि आर्ट फिल्डमा लागेको धेरै वर्ष भयो, कहिले पनि मैले मेरो बच्चाहरूलाई टाइम दिन पाइनँ। एकदम आर्ट फिल्डमा मात्रै एकदम वर्कहोलिक हुनुभयो र काममा एकदमै विशेष ध्यान मात्रै हुन्थ्यो। हामी बिहान उठ्दाखेरि बुवा काममा गइसकेको हुन्थ्यो र हामी सुतेपछि मात्रै आउने। त्यो कारणले गर्दा पनि हाम्रो स्कुलको फङ्सनहरू यताउतामा पुरैमा भ्याउनु चाहिँ भएको थिएन। अनि अस्ति हामी केही महिना अगाडि, केही हप्ता अगाडि हामी पोखरा गएको थियौँ यताउता घुम्नलाई। त्यो हाम्रो फ्यामिलीको फर्स्ट भ्याकेसन थियो, सँगै गएको। यति वर्षमा बल्ल हामी सँगै जानु पाएको थियौँ कि यति।
12 वर्षमा खोलो फर्किन्छ भने 40 वर्ष पछाडि मात्रै खोलो फर्क्यो।
अनि बल्ल अनि त्यो बेला लाइक
खोलातिरै गयौँ फेरि हामी, कुसुमाको खोला ऊ हो कस्तो खोला
कालीगण्डकी हेर्न
कुसुमाको खोला, मोदी खोला पनि जानुभयो होला।
त्यहाँ पनि गयौँ।
गयो।
अच्छा यमनजी बताइदिनुहोस्, सानामा या ठुलो भएपछि कुनै दिन बाहिर दुनियाँलाई हँसाउने ड्याडीले आफ्नै छोराछोरीलाई झापड सापड हानेको, सिस्नो पानी छम्केको त्यस्तो कुनै घटना छ?
त्यस्तो त ड्याडी चाहिँ पहिलेदेखि नै एकदम खालि घुमाइ घुमाइ सटाएर हान्ने कि, घुमाइ घुमाइ म के गरी बदमास भएँ भने घुमाइ घुमाइ सटाएर हान्ने, अथवा गाली नगर्ने, ढ्याङ ढुङ गाली गरेर कुरा गर्ने होइन कि कुरा मिलाइ मिलाइ। जस्तै एकचोटि म इन्डियामा पढेर फर्केको 2 वर्ष बसेर फर्केँ होइन, 2 वर्ष बसेर फर्किँदाखेरि त्यो बेलामा फेसबुकहरू केही पनि थिएन। ए कपाल लामो लामो पालेर एकदम यङ टाइममा फर्किँदाखेरि अब ड्याडीले मलाई एयरपोर्टमा लिन आउनुभयो, चिन्नु भएन है, एकछिन चिन्नु एकैछिन चिन्नु भएन। अनि पछि ए भनेर झसङ्ग भन्नुभयो अगाडि पुगेपछि। अनि ड्याडीले मलाई गाली गर्नुहुन्छ होला भनेर गाली गर्नु भएन, ए ल ठिकै भएछ भनेर सर घर पुगेँ। घर पुगिसकेपछि घरमा पनि केही पनि भन्नु भएन। अनि भोलिपल्ट बिहान खानासाना खाने टाइममा यसो हेरेर ए भयो अरूलाई कपाल पाले कस्तो सुहाउँछ, तँलाई कस्तो चोर चोर देखा भनेर भन्नु। यसो ऐना हेर्नु गएँ हो हो जस्तो लाग्यो, हेत्तेरी भनेर सुई सुई गरेर कपाल काट्नु, यसरी घुमाएर गर्नुहुन्थ्यो।
मदनजी यसरी माफ गर्नुहोला, 3 वर्षले मेरो दाई हुनुहुन्छ र मदन दाई भन्न चाहन्छु। यसरी घुमाई घुमाई मुखको बोलीको खर्च गर्नुभन्दा छोराछोरीको गल्तीमा सिर्कनाले हानिदिया भए पो हुन्थ्यो, त्यस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, त्यसो कुट्नुपर्ने खालको छोराछोरी छैन मेरो। हिजो त्यही हिजो 21 दिन कि 23 दिन स्कुल भाइ स्कुल नगइकन बसिरहेको छ, त्यो बेला चाहिँ जानु पर्दैन, दुई थप्पड हानेको तेस्रो थप्पडमा त छोरा त रोक्छ मलाई, यसो यसो गरिरहेको थियो।
कम।
ए छोरा त ठुलो भएछ भने जस्तो भयो मनमा, खासै त्यसो अरू थिएन।
सानै थियो त्यो बेलामा त 5-6 क्लास।
मलाई त झन् कहिले पनि त्यस्तो थप्पड हाने पिट्या इभन गाली गरे पनि थाहा छैन। मलाई अलिक विशेष ट्रिट गर्छ क्या।
त्यसको मतलब
भनेपछि तपाईँ छोरा र छोरीमा अलिकति थोरै धेरै माया गर्ने खालको हो कि? किनभने दुई झापड त यमनजीले खाएकै देखियो इतिहासमा।
मेरो इतिहासमा
छोरा छोरीमा भनेको दुईजनालाई माया लाग्छ, दुईजनाको इक्वल माया नै हो। छोरा छोरा बराबर, छोरी पनि बराबरै हो। र छोरी चाहिँ बिहे गरेर अर्को घरमा जाने भएर अलिक बढी चिन्ता चाहिँ स्वाभाविकले हुँदो रहेछ। त्यस्तो हो, त्यति मात्र फरक हो।
ए म नजाने भएर मलाई झापड हान्नु है,
प्यारा कमरेडहरू, आजको कार्यक्रम ढुक्कसँग बोलिरहेका छौँ। हामी पिताको मुख हेर्ने दिनको यो पूर्व सन्ध्यामा छौँ र एकजना आदर्श पिता, छोराछोरीका लागि मात्रै पिता होइन, मान नेपाली जनताका लागि एउटा आदर्शको पिता, इमान्दारीको पिता र एउटा सन्देशको पिता भन्ने मदन कृष्ण श्रेष्ठजी हाम्रो साथमा हुनुहुन्छ। हामी त्यही परिप्रेक्ष्यमा कुरा गर्छौँ। तपाईँलाई नढाँटिकन भन्नुहोस्, अब त हुर्किसक्नुभयो, अब झापड हान्नुहुन्न।
सकेसम्म ढाँट्दिनँ ल, के छ प्रश्न।
तपाईँ मान्छे सुविधा खोज्दै अमेरिका, अस्ट्रेलिया, बेलायत पुग्छ, तपाईँ चाहिँ त्यहाँको सारा सुविधा छोडेर नेपाल फर्किनुभयो।
हजुर।
यस्तै रहेछ अमेरिका भन्ने बुझेर हो या माता पिताप्रतिको मने जिम्मेवारी बोध गरेर? नढाँटिकन भनिदिनुहोस्।
अब सुरुमा त अब यङ टाइममा सबै साथीभाइहरू विदेश विदेशमा जाँदाखेरि आफूलाई पनि त्यही हावाले सँगसँगै आफू पनि गइयो। तर जिन्दगी सधैँ एकनास नहुने रहेछ नि त, कहिले के हुन्छ उमेर अनुसारको भगवान्ले पहिल्यै दुःख सुख पहिल्यै प्याकेजमा ट्याक्क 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 दिने रहेछ। त्यस्तै प्याकेजमा आफ्नो आफ्नो भागमा पनि त्यस्तो भयो, मम्मी बिरामी हुनुभयो यता, त्यसो भएपछि अनि यहाँ अब म फर्किनै पर्ने भयो। अनि त्यसपछि फर्केको। त्यो तपाईँले त्यो लास्टमा भनेको चाहिँ अनि त्यही नै
त्यही नै हो, हामीले ढुक्कसँग बुझे हुन्छ कि पिता माताप्रतिको जिम्मेवारी बोधको कारणले मने तपाईँ फर्किनुभयो।
ढुक्कसँग, ढुक्क ढुक्क होइन ढुक्कसँग के।
प्यारा दर्शकहरू, म कवि अर्जुन पराजुलीको एउटा कविता जहिल्यै भन्ने गर्छु। आमा जब जिउँदै हुन्छन् मने हामी आफू खिर खान्छौँ र मने उनलाई भोकै राख्छौँ। आमा जब मर्छिन् उनलाई खिर खुवाउँछौँ र आफै भोकै बस्छौँ। त्यस्तो नगरून्, सकेसम्म यो जिन्दगी एक दिन सबैले जानुपर्छ, तर बाँचुन्जेल आफ्ना मातापिताप्रतिको जिम्मेवारी बोध हरेक छोराछोरीले गरून्, जस्तो यमन सरानाले गर्नुपर्छ। म तपाईँलाई बधाई र धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अलि राम्रो छ, हाम्रो पार्टीमा अलिक दह्रोसँग हुनुपर्छ।
हाम्रो ड्याडी चाहिँ नि अस्ति न प्रायः जहिले पनि अब विदेशमा गएर प्रोग्रामहरू गरेर फर्किँदाखेरि प्लेनमा चाहिँ नि, प्लेनमा आउँदाखेरि कोही न कोही एकजना कसै न कसैको, ड्याडीले सधैँ भन्नुहुन्छ कि कसै न कसैको फ्यामिली कोही एकजना मान्छे चाहिँ नि त्यसै सिरियस भएर आइरहेको हुने, के भयो भन्दाखेरि मेरो आमा अस्तिसम्म ठिकै हुनुहुन्थ्यो, आज सन्चो भएन, बित्नुभयो, यसो भयो भनेर कोही न कोही एउटा न एउटा मान्छेसँग भेट भइरहेको हुन्छ क्या ड्याडीको जहिले पनि भनेर त्यसो पनि सुनाइरहनु हुन्थ्यो जहिले पनि। त्यो चिजहरूले पनि आफूलाई बढी भयो होला।
हामी अलि भावुक माहौलतिर जाने खतरा भएको हुनाले म यो परिस्थितिलाई अलि रमाइलो बनाउनुपर्छ भन्ने कोणतिर लान चाहन्छु। मदन दाई भन्नै पर्दैन, गायक पनि हुनुहुन्छ, कमेडियन पनि हुनुहुन्छ, सुमधुर स्वरका धनी पनि हुनुहुन्छ। एउटा कुरो मैले नबुझेको, संसारमा एउटै हातका दुईटा अम्ला त मिल्दैनन् भने बाउ छोराको स्वर पनि उस्तै ठ्याक्कै, मने शैली पनि उस्तै, बानी पनि उस्तै, यो अचम्म कसरी भयो?
स्वर ठ्याक्क त मिल्दैन, धेरै स्वर मिल्छ भनेर भन्छ होइन। त्यो खासखुस भने गीत गाउँदाखेरि बाउको स्वरसँग ठ्याक्क मिल्दो रहेछ, नभन्नुहोस् न, कुरा नकाट्नुहोस् है भन्ने हुनाले पनि त्यो अलिक इम्प्रेसन पऱ्यो होला। स्वर पन चाहिँ आउँछ, पन चाहिँ आकार प्रकार ठाउँ ठाउँमा आउँछ, तर स्वर चाहिँ कहाँ मेरो धोत्रो स्वर, उसको चाहिँ तिखर यङ स्वर।
होइन, तर त्यस्तो आउने रहेछ।
होइन हामी, हजुर तपाईँ भन्नुहोस् ल।
मैले गीत गाउँदा पनि अब मेरो त एकदम मेल फिमेलको नै डिफ्रेन्स भयो त्यो साउन्डमा होइन, तर मलाई पनि कस्तो बुवाको जस्तो टोन आउँछ भन्नुहुन्छ धेरैजनाले। मैले कहिलेकाहीँ गीत गाउँदा।
अच्छा यसो गरौँ, हामी जज होइन, मान नेपाली जनता नै जज हुन् कि मिल्छ मिल्दैन भन्ने कुरो। हजुर एक लाइन गाइदिनुहोस्, त्यही गीत उहाँले गाइदिनुहोस्, मान नेपाली जनताले आफै छुट्याउँछन् मिल्छ कि मिल्दैन भन्ने कुरो।
दर्शकहरूलाई चाहिँ आँखा चिम्म गर्नु भन्ने
निश्चित रूपमा आँखा चिम्म गरिदियो भयो, त्यहाँबाट छुट्याउन छोरो कुन हो बाउ कुन हो।
के गीत गाउने हो?
खोलावारी खोलापारी मने पिपलु र बर, हावा चल्यो पात हल्ल्यो मने माया।
वरवर।
अर्को गीत गाउँछ है त, खोलाबारी खोलाबारी सँगै रेकर्ड गरेको एउटा अर्को गीत छ, त्यसै ओझेलमा परिरहेको छ,
त्यो गीत त फेरि उहाँलाई पनि थाहा हुनु पर्यो।
थाहा छ।
थाहा छ।
पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले फुल्न थाल्यो मनमा, यो मायाको मौनताले फुल्न थाल्यो मनमा।
अब मैले गाउने।
Now is turn of Yaman Shrestha.
पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा।
प्यारा दर्शक कमरेडहरू, तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्। म चाहिँ जज हुने हो भने 100 र 99 ठोकुवा गर्न चाहन्छु। बाउको स्वभावसँग छोराको मिल्दैन, एउटा छोराको अर्कोसँग मिल्दैन। बाउ अर्घाखाँचीतिर सोध्छ भने छोरो राँचीतिर सोध्छ। तर तपाईँको परिवारमा चाहिँ तपाईँ कलाकार हुनुहुन्छ, यमन पनि सङ्गीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ।
माने छोरी पनि सुमधुर स्वरकी धनी हुनुहुन्छ, तर ज्वाइँले लगेर गीत गाउन नदिया हो कि आफू नगएको?
त्यस्तो परिस्थितिले, तर गुनगुनाइरहन्छु, त्यस्तो गाउनै छोडेको चाहिँ छैन।
हामी तपाईँको
अब त अलिक
अहिले योपल्ट
गीत सुन्नु,
अब यो पल्ट
आएको बेला मैले उसलाई गीतहरू रेकर्ड गराइरहेको छु फटाफट। एउटा मैले लेखेको गीत सुरेन्द्र श्रेष्ठ भाइको सङ्गीतमा हिजो अस्ति भर्खर रेकर्ड भएको थियो। त्यसै गरी अर्को पनि तयार गरिरहेको छु। 8-9वटा गीतहरू रेकर्ड गराउँछु। यमनको पनि 8-9वटा गीतहरू तयार गरेर एउटा प्रेस सो गरिदिने मैले सोचेको छु। प्रेस सो गरेर अलि एउटा कुनै होटेल या हलमा बुक गरेर मैले पनि विचार गरिरहेको छु।
त्यो तपाईँले नयाँ गीत जो पिताजीले लेख ड्याडी भन्नुहुन्छ होला होइन, नेपालमा हुँदा पनि ड्याडी भन्नुहुन्थ्यो कि अमेरिका गएपछि मात्रै ड्याडी भन्न थाल्नु?
ड्याडी होइन होइन, बच्चैदेखि ड्याडी ड्याडी
म त सबै भन्ने हो फेरि, कहिले ड्याडी, कहिले बा, कहिले मदन दाई पनि भन्दिनँ।
जे जे भन्नु पनि हुन्छ, ड्याडी हो भने ड्याडी, आफ्नै ड्याडी।
अच्छा, उहाँले लेखेको त्यो तपाईँले गाएको एउटा गीत गुनगुनाइदिन सक्नुहुन्छ?
भर्खर रेकर्डिङ भएको चाहिँ एउटा त्यो अस्ति त्यसमा पनि कस्तो भने ड्याडीले त्यो गीत खोजिरहेको थियौँ हामी, अनि ड्याडीले नै लेखेको गीत हेर्नु पर्ला भनेर यतिकै त्यो घरमा ड्रयर खोल्दाखेरि एउटा ड्याडीको पुरानो डायरी देखेँ मैले। अनि डायरी यसो पल्टिँदै जाँदाखेरि ठ्याक्क त्यो गीत पाएँ, अनि यो गीत त राम्रो छ भनेर भने, अनि त्यसरी चाहिँ एउटा सृजना भएको छ त्यो सुरेन्द्र श्रेष्ठले।
कस्तो छ त्यो सुन्न मिल्छ?
मिल्छ त्यो चाहिँ अलिकति क्लासिकल, अलिक गजल टाइपको, अलिक स्लो टाइपको छ, त्यही गुनगुनाइदिनु।
ठिक छ, उमेरले पनि हामी स्लो नै भइसक्यौँ, राजनीति पनि स्लो भइरहेको छ, हामी त्यस्ता गीतमा इन्जोय गर्छौँ।
अनि त्यो चाहिँ कस्तो भने एकतर्फी मायाको विषयमा ड्याडीले लेख्नु भएको छ, अनि त्यही एकतर्फी माया भन्ने अलिकति एक दुई टुक्रा गाइदिन्छु। एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो, एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो, एकतर्फी माया नहो मेरो। खोलाको तनमन नदीतिर, नदी भने सागरतिर, असफल मायाको गीत सुनाउँदै झर्दैछ खोला झरनातिर, कुनै कुनै माया यस्तै हुन्छ जो मेरो जीवनमा जुट्यो, दिल टुट्यो त टुट्यो।
बडो राम्रो गाउनु बरु हामी तपाईँलाई शुभकामना दिन्छौँ कि नेपालमा यस्तो प्रतिभाको जुन तपाईँको नामले पिताजी चिनिन सक्नुहोस्।
ओहो, thank you.
अब एकैछिन तपाईँहरूलाई म होल्डमा राख्छु।
हुन्छ, हामी चुप लाएर ज्ञानीहरू बस्छ।
अनि त्यहाँ हाँस्ने कुरो आयो भने हाँसे हुन्छ, रिस उठ्यो भने उठेर हिँड्ने पनि हुन्छ ढुक्कसँग।
Oh my God, हुन्छ।
तपाईँ मदन दाई ती ढोलाइटीमा बस्नुहुन्छ, म पनि ती नजिकै बस्छु, कतिपटक बोलाउन पठाएँ, खास तपाईँले मसँग किन चित्त दुखेर हो कि खबरै पुगेन?
म आएको छु नि तपाईँलाई भेट्न दुईचोटि,
दुईचोटि भेट्यो, तेस्रोचोटि बोलाउँदा तपाईँ आउनु भएन।
तेस्रोचोटि आएन, तेस्रोचोटि बोलाएकै थाहा पाइनँ मैले। दुईचोटि आएँ। त्यो सुनाकोठीमा बत्ती राख्नु पाइरहेको थिएन। म बसेको कोलोनीमा 15 वर्षदेखि 3 फेजको लाइन रोकिराखेको थियो, त्यसको सिलसिलामा ल भनेर रिक्वेस्ट गर्न आएको थिएँ सहयोगको लागि।
अनि के साथीहरूले गर्नुभयो कि गर्नु भएन?
एकदम एकदम तपाईँको पावर लाग्यो।
अब त्यो टावर हुन्जेल पावर लाग्ने हो, कुन बेला टावर खुस्किने हो त्यो थाहा हुँदैन। अच्छा, तपाईँले धेरै ठाउँमा हामीलाई सुझाव पनि दिनुभएको छ, व्यङ्ग्य पनि गर्नुभएको छ। आज म फेस टु फेस तपाईँको गाली पनि सुन्न चाहन्छु, सुझाव पनि सुन्न चाहन्छु। भन्नु के छ आज डाइरेक्ट भनिदिनुहोस्।
तपाईँको प्रोग्रामको नाउँ के?
ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
दुइटै मलाई ठिक लागेन। नेपाली जनता ढुक्क छैन त। मेलम्चीको पानी आउँछ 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 भन्यो, कहिले पनि आएन। अब ढुक्क हुनु छोडिसक्यो। देशमा राम्रो हुन्छ भनेर भनेको छ, राम्रो भएर कसरी पुगिसकेको छैन, ढुक्क छैन नेपालीहरू। अनि केही नहुन्जेल केही पनि हुँदैन भनेर राखेको छ। त्यसपछि होइन, केही भइसक्यो, डेमोक्रेसी आइसक्यो, गणतन्त्र आइसक्यो, खोइ त मान्छेले त्यो फिल गरेको छैन, अझै पनि फिल गरेको छैन।
मदनजी,
डेभलपमेन्ट हुन सकेको छैन, देशको डेभलपमेन्ट अनुहार देखाएको छैन अझै पनि।
तपाईँको घरमा बिजुली पुगिसक्यो, तपाईँ गाडी चढिसक्नुभयो, हामी पनि चढिसक्यौँ, अब यमन त अरू के खोज्या मैले बुझिनँ।
छैन देश। म अस्ति भर्खर बर्मा गएर आएको थिएँ। बर्मा समता स्कुलको शाखा त्यहाँ खुलेको छ, त्यहाँ गएको थिएँ। मैले बर्मा सोधेको थिएँ, बर्मा त आर्मी शासन चलेको देश, त्यहाँको जनताहरू एकदम धर्ममा मात्र भुलाइराखेको जनताहरू, त्यहाँ बर्माको मान्छेहरू कोही ब्याङ्ककमा आएर लो लेभलको काम गरिरहेको भनेपछि यो बर्मा त्यति राम्रो त्यति डेभलप छैन होला भनेर भन्ठानेर अन्डरस्ट्यान्ड गरेर गएको। त्यो बर्माको त्यो म्यानमा जुन रङ्गुनलाई उछिन्नलाई 100 वर्षमा पनि सक्दैन। भनेपछि कहाँ छौँ हामी?
अच्छा, त्यसो तपाईँ हामी कार्यक्रमको उत्तरार्धतिर प्रवेश गरेका छौँ। अब हामी केही गीत पनि सुन्नुपर्नेछ। म दुईटा मात्रै सुझाव चाहन्छु, हामीले के गर्नु पर्यो? अब जनताले भोट दिए, तर अपेक्षा थियो जनताको आश्वासन पनि हामीले दियौँ, त्यो पुरा गर्न नसक्दा हामी कतै पश्चगमनतिर जान्छौँ कि भन्ने खतरा भएको हुनाले हामी तपाईँहरू जस्ता स्रष्टाको सुझाव माग्न पनि यो ढुक्क कार्यक्रममा बसेका छौँ।
देशमा भ्रष्टाचारको व्याप्त पहाड खडा भएको छ। जुन अफिसमा गए पनि हामीलाई त्यति प्रब्लम पर्दैन, हामी जहाँ गए पनि चिनेको चिनाजानी भएको हुनाले नाम गरेर काम भइरहेको हुन्छ। तर साधारण पब्लिकहरूले जहाँ गए पनि पैसा नदिकन केही काम हुँदैन, घुस नखुवाइकन केही काम हुँदैन, त्यस्तो अवस्था छ। यो हायर एन्ड फायरको कानुन बलियो हुनुपर्छ भन्ने लाग्छ मलाई। हायर एन्ड फायर, राम्रो काम गर्नेलाई हायर गर्ने, नराम्रो काम गर्नेलाई फायर गर्ने। यहाँ कतिपय जस्तो ट्रेड युनियनहरू पनि छ होइन, ट्रेड युनियन भएको राम्रै हो, उद्देश्य राम्रै छ, तर काम राम्रो भएको लाग्दैन मलाई। कतिपय अफिसहरूमा फायर गर्नुपर्नेलाई फायर गर्यो भने उसलाई बचाइदिन्छ, राम्रो मान्छे हायर गर्नलाई त्यहाँ स्वीकृति चाहिन्छ। त्यसो हुँदाखेरि अन्यलमा पऱ्यो देश। र कतिपय नेता कार्यकर्ताहरूको इन्टरभ्यूहरू सुन्छु, यसो सुन्छु, हामी यसो गरौँ यसो गरौँ, देशलाई राम्रो बाटोतिर लगाउँ भनेको त्यति देखिरहेको छैन मैले। प्रचण्ड बाबुराम प्रचण्डजीहरूले अरू नेताहरूले सबै कमाए, राम्रो माथि ठाउँमा पुगे, तपाईँहरूले राम्रो कमाउनु भयो, राम्रो ठाउँमा पुग्नुभयो भने हामीलाई खोइ त, हामीलाई खोइ त भन्यो भने मलाई पनि चाहियो भनेको त्यस्तो मात्रै सुन्छु म। त्याग र तपस्या भनेर जुन भनेको छ, त्याग भयो भयो केही बलिदानको लागि आहुति दिनुको लागि तयार भएर गरेको त्यो त्यागको छँदैछ, तर त्यसको मतलब हामीलाई खोइ त भन्ने मात्र भइरहेको छ कि त्यसो हामीलाई खोइ त मात्र भएसम्म अगाडि बढ्न गाह्रो हुन्छ।
प्यारा दर्शक कमरेडहरू, हामीले मदन कृष्ण दाईको आवाजलाई नेपाली जनताको प्रतिनिधिमूलक आवाजको रूपमा बुझेका छौँ र यो चिज हामीले मनन गरेका छौँ, तर कुर्सीमा त्यो मनन कहाँ उठ्छ उठ्छ थाहा हुँदैन।
मनन एकदम हुन्छ।
यमनजी,
हजुर,
तपाईँ सङ्गीत गर्नुहुन्छ, प्यारोडी गाउनुहुन्छ, अरू पनि आफ्नो पेसा छन्। तपाईँ आफूलाई व्यक्तिगत रूपमा यमन श्रेष्ठको रूपमा चिनाउँदा मने दङ्ग पर्नुहुन्छ कि मदन कृष्ण श्रेष्ठको छोरो हुँ भन्दा दङ्ग पर्नुहुन्छ?
अब दुइटैमा झुर्काइ पनि छैन, किनभने म दुइटै हो नि त, मान्छे एउटै भए पनि मलाई जे गर्दा पनि खुसी।
त्यसो भए
सानो सानो बेलामा चाहिँ नि जहिले पनि मान्छेले साथीहरू भाइहरूले जिस्काउँदाखेरि चाहिँ नि ए कति जिस्काएर जस्तो लाग्थ्यो, अब अहिले त बुझ्ने भएर होला
अब त आफैले आफैले जिस्क्याउन थाल्नुभयो के रे, मदन कृष्णको छोरो म को नि के भन्नु।
सबले भन्नु थाल्यो अनि आफूले पनि भनिदिएको,
ल एकपटक यहाँ गाइदिनुहोस् ढुक्कसँग।
ढुक्कसँग गाइदियो त। हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ यमन मेरो नाउँ, यमन मेरो नाउँ। जन्मेकोमा काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा।
को नाउँ छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाम। लास्टको प्याराग्राफ चाहिँ 13 वर्ष 13 वर्ष अमेरिकामा त्यसै अड्के म, बामाको सम्झनाले नेपाल फर्के म। जागए नि तरकारी त्यही हो आलु काउली भन्दा, आफ्नो देशमा बस्दा ढुक्क अरू देशमा भन्दा। भुँडीमा बोसो हो, भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान्न भो, भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान्न, डोनाल्ड ट्रम्पले बोलाए पनि म अमेरिका जान्न, बस्ने गरी जान्न, यमन मेरो नाम।
तपाईँले त मेरै मनको भावना पोख्थे जस्तो लाग्यो। सरानाजी, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँले त डोनाल्ड ट्रम्पले बोलाए पनि म जान्न भन्नुभयो, तपाईँ के गर्नुहुन्छ?
यो डोनाल्ड ट्रम्पसँग पहुँच्ने मेरो त्यति अहिले ऊ भइसकेको छैन, त्यसैले उहाँले मलाई बोलाउनु भए पनि होइन, म आफै गएको हो। अब हेरौँ के हुन्छ।
डोनाल्ड ट्रम्पले बोलाएको होइन, उसलाई त मैले बोलाएको, अमेरिका पहिला म गएको।
अच्छा, अब हामी कार्यक्रमको उत्तरार्धतिर प्रवेश गरेका छौँ। मदन दाई हुनुहुन्छ हाम्रो साथमा। हामी बुवाको मुख हेर्ने दिनको पूर्व सन्ध्यामा छौँ। तपाईँले आफ्नो बुबाको याद कतिको छ बताइदिनुहोस्।
धेरै याद छ, बा आमाको याद पनि जहिले पनि भइरहने चिज हो।
अच्छा, तपाईँ भनिदिनुहोस्, तपाईँको जुन हास्य व्यङ्ग्य सामाजिक कार्यको क्षेत्रमा जुन मदन कृष्ण भन्ने नाम छ, यो नाममा आफ्नो पिताको के कति पर्सेन्ट अंश होला? कस्तो हुनुहुन्थ्यो पिताजी?
बुवा त्यो हँसाउनु त खास साधारण हँसाइरहनुहुन्थ्यो, त्यो सिम्पली मात्र। मेरो बा हजुरबा अलिक बढी अझ रसिक हुनुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, हाँसो उठ्दो कुरा गर्नुहुन्थ्यो। बा चाहिँ अब प्रधान पञ्च हुनुहुन्थ्यो त्यो टाइममा, पञ्चायत टाइममा। मेरो बाको उद्देश्य चाहिँ त्यो गाउँलाई डेभलप गर्ने भन्ने उद्देश्य हुन्थ्यो। घरमा थुप्रो मान्छेहरू आइरहन्थ्यो, कसैको झगडा छिनाइदिने, कसैलाई के गर्ने, कसैलाई गाली गर्ने, कसैलाई सम्झाउने, यस्तो काममै बढी बिजी हुनुहुन्थ्यो त्यो बेला।
तपाईँले माने तिनवटा बा देख्नुभएको छ, तपाईँको आफ्ना बा, तपाईँ बा र मने आफ्नो छोरो बा, छोरी पनि छिन् तपाईँकी, यो बा।
यो बा।
यी तिनवटा बाको भिन्नता के के छ? बाहरूमा कस्तो कस्तो मने परिवर्तन ल्यायो समयले?
बा चाहिँ अब सोसियल वर्कर हुनुहुन्थ्यो, बा पनि सोसियल वर्कर हुनुहुन्थ्यो। प्रधान पञ्च भनेर पोलिटिकली खास उहाँको थिएन, खालि गाउँको डेभलपको लागि हिसाबले गर्नुहुन्थ्यो। म चाहिँ आर्ट फिल्डमा लागेँ, आर्ट फिल्डमै जिन्दगी बिताइयो। अब यिनीहरू पनि आर्ट फिल्डमा रुचि छ, यमनले टाइम दिइरहेको छ, सरानाले पनि स्वर मिठो छ, अघि सुनिहाल्नुभयो। अमेरिकामा गएर स्वरहरू त्यसै दबिरहेछ,
निखारेर आएर अमेरिका पुगेर कि यतै थियो?
स्वर चाहिँ लिएरै आएको छ, स्वर चाहिँ हराएको छैन। जो त्यहाँ खेर गइरहेको थियो, युटिलाइज भइरहेको थिएन।
अच्छा, हामी कार्यक्रमको उत्तरार्धमा छौँ र जहाँ मदन कृष्ण हुनुहुन्छ त्यहाँ हरिवंशलाई बिर्सिने कुरो हुँदैन। अब उहाँलाई पनि हामी एकपटक सम्झन चाहन्छौँ र तपाईँको आवाजबाट जुन मदन कृष्ण र मदन बहादुर र हरिबहादुरको सम्बन्ध छ, मान्नुहोस् कि यहाँ हरिबहादुरको आत्मा उभिरहेको छ, एकछिन उहाँसँग छोटो संवाद गरिदिनु पनि एकछिन हामीलाई पनि रमाइलो हुन्थ्यो र मान नेपाली जनतालाई पनि रमाइलो हुन्थ्यो।
हरिबहादुर अब मैले खासै म धेरै खासै क्यारिकेचर गर्दिनँ, म स्वर अलिक धोत्रो पारेर बोलेको मात्र हो त्यसमा। यसो ए हरिबहादुर के गरिरहेको तिमीले, तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन, बाङ्गो बाङ्गो कुरा गर्ने, उल्टो उल्टो कुरा गर्ने, खालि
तपाईँले मलाई जहाँसम्म बाङ्गो बाङ्गो उल्टो उल्टो कुरा गरेर आरोप लाउनु त्यस्तो होइन, यो राजनीति भनेकै बाङ्गो बाङ्गो उल्टो उल्टो हुन्छ, ढुक्क हुनुहोस्। अब हामी अन्तिममा छौँ। तपाईँ बा मार्फत, तपाईँ मार्फत मान नेपाली छोराछोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
म मार्फत अब सन्देश दिनलाई अब सबैजना जसले सबैले हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, सबैजनालाई धेरै चिजहरू थाहा छ। मलाई बरु म भनौँ न के भन्ने, मैले के सुझाव दिने?
हजुरबाको अलिअलि कला आएछ, राजनीति घुमाएर कुटनीतिक पारामा बोल्दै हुनुहुन्छ, म सानो हुँ भनेर देखाउन खोज्दै हुनुहुन्छ। अझ एउटा असल छोरो बन्नका लागि के के गर्नुपर्छ? जस्तो तपाईँलाई मैले घोषणै गर्दै एउटा असल पुत्र आफ्नो पितामाताको लागि अमेरिका छोडेर आउनुभयो, जस्तो तपाईँलाई के लाग्छ?
अब जस्तै बुवा आमाहरू भनेको हामीभन्दा बुजुर्ग होइन, बुझ्ने भएपछि हामीले अब भनेको मान्ने होइन, माया गर्ने, त्यही त हो नि।
सरानाजी, तपाईँ अन्तिममा के भन्नुहुन्छ?
म पनि त्यही हो। अब पहिला त अब बुवाको मुख हेर्ने दिन आउनु लाग्छ, त्यसलाई ह्याप्पी फादर्स डे आफ्नो बुवालाई र सबैजनालाई आफ्नो आफ्नो बुवालाई एकदम माया गर्नुहोस् त्यही भन्न चाहन्छु।
You said happy Father's Day, that's why I also don't have father. I want to say him happy Father's Day as a 3-year brother. म अलिकति तपाईँको स्वास्थ्यको बारेमा कुरा गर्न चाहन्छु। मान नेपाली जनतालाई मोटिभेसन पनि होला। तपाईँ शारीरिक हिसाबले अलिकति अशक्त हुनुहुन्छ भन्ने जनतालाई थाहा छ, तर यो अशक्तताको बिचमा पनि यो सक्रियता, यो सेन्स अफ ह्युमर, यो देश र जनता र परिवारप्रतिको यो समर्पण, त्यो ऊर्जा मैले कहाँबाट निकाल्नुपर्छ यति भनिदिनुहोस् र म बढी डिस्टर्ब गर्न चाहन्न।
समय परिस्थिति अनुसार आफै सेट हुन्छ, मन माइन्ड मेकअप हुँदै जान्छ। खासै त्यस्तो केही छैन।
हाम्रो सोमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र विशेषतः यमनजी, सरानाजीलाई पनि धन्यवाद। हामी तपाईँहरूको पारिवारिक सुख शान्ति समृद्धि स्वास्थ्यको कामना गर्छौँ र तपाईँहरू दुवैजनाको नेपाली समाजप्रति निरन्तर खबरदारी जारी रहोस्, तर खालि प्रचण्डलाई मात्रै व्यङ्ग्य गर्ने चाहिँ रोकिदिनु होला।
व्यङ्ग्य खासै कहिले पनि गरेको छैन, नर्मल रूपमा गरेको छु, जनरल रूपमा गरेको छु, गरेको छौँ, व्यक्तिगत रूपमा गरेको छौँ। हामी व्यङ्ग्य, हास्य व्यङ्ग्य गर्दाखेरि व्यक्तिगत रूपमा कसैलाई पनि गर्दैनौँ, व्यक्तिगत रूपमा व्यङ्ग्यहरू गर्दैनौँ। हामी दुई चार कुरामा जहिले पनि सतर्क हुन्छौँ व्यङ्ग्य गर्दाखेरि। कसैको देशलाई आक्षेप पर्ला, कुनै समूहलाई आक्षेप पर्ला, कुनै समुदायलाई नराम्रो पर्ला, कुनै कसैको भाषा, कसैको देश, कसैको जाति, कसैको शरीर, कसैको शरीरको विषयमा, अपाङ्गताको विषयमा व्यङ्ग्य पर्ला भनेर जहिले पनि सतर्क भएको हुन्छौँ।
अच्छा, जाँदा जाँदै तपाईँको सुमधुर आवाजमा एक लाइन त मलाई एकदम भित्रबाट सुन्न मन लाग्यो। हुन त हामी क्रान्तिकारी गीत बढी सुन्छौँ, तर सिद्धान्त मात्रै क्रान्तिकारी हो, मन त मने सबै कुरातिर दौडिँदो रहेछ। तपाईँको एउटा सुमधुर सङ्गीत सुनेर हामी बिदा हुन्छौँ।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
हाम्रो सोमा आइदिनु भयो, अरबौँ मान्छेहरूमा मन मिल्ने मान्छे, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसरी पहिलोपटक एउटा क्रान्तिकारी जो एउटा मान्छेमा झुक्छ, पहिलोपटक झुकेको छ, तपाईँलाई हृदयदेखि नमन, धेरै धेरै धन्यवाद।
ल ठिक छ, धन्यवाद।
धन्यवाद।
देश राम्रोसँग चलाउनु होला।
ओके, रमाइलो लाग्यो। एउटा आदर्श पिता, आदर्श कलाकार र आदर्श नागरिक महका म यानि कि मदन कृष्ण श्रेष्ठसँगको यो रमाइलो, आकर्षक, सन्देशमूलक, हृदयस्पर्शी र हास्य व्यङ्ग्यात्मक कुराकानी पछाडि पुनः स्वागत छ कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। बजारमा विषादीयुक्त तरकारी आएपछि सरकारले त्यसको परीक्षण गरेर मात्रै खान आह्वान गरेको छ। यही आह्वान अनुसार सरकारले पनि 3वटा लौका परीक्षणको लागि खाद्य विभागमा पठायो।
खाद्य विभागले 3वटा लौका परीक्षण गरिसके पछाडि त्यसको बिल पठायो जम्मा 85,000। 85,000 85,000। ए भाइ, पानी ल्याऊ त। 3वटा लौका परीक्षणको 85,000। यो पनि नखाउँ, यसमा पनि के मिसाएको छ, के मिसाएको छ, प्लिज। अब देख्नु भएन, एउटा मूल्य लौको, सरी, तिनवटा मूल्य लौको परीक्षण गरेको 85,000, परीक्षण गरेकै 85,000 लागेपछि अब हामी किन्न सक्छौँ? आलु पनि नखाने, काउली पनि नखाने, बन्दा पनि नखाने, प्याज पनि नखाने, साग पनि नखाने, केही पनि नखाने, अब के खाने? अब हावा खाएर भयो। नेपालका राजनीतिक पार्टीहरूमा युवाहरूको अभाव छ, बुबाहरूको प्रभाव छ। साझा पार्टीले लामो समयदेखि राजनीतिमा युवाहरूलाई तान्न प्रयास गरिरहेको छ। केही गर्दा पनि पार्टीमा युवाहरूको प्रवेश भइरहेको छैन र साझा पार्टीले हालसालै एउटा गजबको निर्णय गरेको छ युवाहरूलाई तान्ने, कि मिस नेपाल अर्थ प्रिया सिग्देललाई पनि पार्टीमा प्रवेश गराएको छ। अब हामी आशा गर्न सक्छौँ मिस नेपाल अर्थ नै पार्टी प्रवेश गरेपछि कम्तीमा 2-4 लाख मिस्टर नेपाल अर्थ पार्टीमा प्रवेश गर्ला। ठिकै हो।